चुनावको एउटा एक खालको हामीले तपाईँहरूलाई हिजो भनेका थियौँ, भोट माग्न आउँदाखेरि तपाईँहरूको घरमा फेरि पनि हामी फर्केर आउँछौँ भन्ने बाचाको साथ हामी गएको थियौँ। त्यही बाचा पुरा गर्नलाई आज हामी तपाईँहरूको घरमा आएको छौँ। तपाईँहरूले भोट दिनुभयो, अत्यधिक धेरै भोट दिनुभयो, तर हामी दुर्भाग्यवश केही मतले हामी हार्न पुग्यौँ। दुईवटा कुरा हुन्छ, एउटा जित्नलाई हुन्छ, अर्को हार्नलाई, दुईवटा त भइ नै हाल्छ। त्यसले गर्दाखेरि अब हामी हार्यौँ, तर त्यो हारलाई हामीले हार मानेका छैनौँ। र अन्य ठुलो दलहरूले पनि के भनेको छ भने यो छोटो समयमा चाहिँ यति धेरै ठुलो प्रगति हामीले कल्पना पनि गरेका थिएनौँ भन्ने खालको कुराहरू पनि आयो। उहाँहरूले पत्याउनै भएको थिएन अरे कि जो कि हामीले यत्रो धेरै मत ल्याउँछ भनेर। तर तपाईँहरूले मत दिनुभयो, त्यसको लागि हृदयदेखि नै संस्कृति पार्टी पाँचथर जिल्ला कार्य समिति लगायत यहाँ अहिले अब हाम्रो उम्मेदवारहरूले त अझ धेरै धन्यवाद धेरै दिनुपर्ने हुन्छ, धेरै दिनु नै हुन्छ। र हामीले पनि भोट मागेका थियौँ, तपाईँहरूलाई धन्यवाद हामीले पनि दिनैपर्छ। त्यसले गर्दाखेरि अब आउने स्थानीय तह एकदम नजिक छ। अब यहाँ पुरानो दलहरू त लगभग उहाँहरूले निकै राम्ररी गृह कार्य गर्दै हुनुहुन्छ अरे भन्ने कुराहरू आएको छ। तर अब त्योभन्दा हामी उहाँ अलिकति अग्रसरता र अलिकति हामी थोरै काम गर्ने, अब श्रमिक नाम पार्टीको नामै श्रम भइसकेपछि हामीले थोरै काम गरेर अब कसको घरमा चाहिँ अलिकति अति आवश्यक छ काम गर्नलाई, उहाँसँग अब केही त्यस्तो हावाहुडीहरूले जस्तै त्यही तपाईँको केहीले त्यसरी विपद आपद विपदमा पनि हामी अग्रसरता छौँ, अग्रसरता हुनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो पाँचथरमा अब माटोको पाँचथर मात्रै नभएर एक नम्बर प्रदेश निकै राम्रो छ माटो, त्यो सबैलाई थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि अब मैले धेरै बोल्न चाहिनँ, तपाईँहरूलाई बास यति हो, धन्यवाद। भोट दिनुभयो, तपाईँहरूलाई धन्यवाद दिन मात्रै हामी आएको भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय माटो, जय देश।
धन्यवाद।